नमस्ते, स्वागत छ तपाईहरूलाई नवीन प्रोडक्सनको यो विशेष एपिसोडमा। आज हामी नेपाली युवाहरूको सामाजिक सञ्जालको प्रयोग र यसले पारेको नकारात्मक प्रभावको बारेमा छलफल गर्दैछौं। फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युब जस्ता सामाजिक सञ्जालमा किन हाम्रा युवाहरू धेरै समय बिताइरहेका छन् भन्ने कुरा बुझ्ने प्रयास गर्नेछौं। साथै यस समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा पनि छलफल गर्नेछौं। पहिलो प्रश्न यो हो, किन नेपाली युवाहरू सामाजिक सञ्जालमा यति धेरै समय खर्च गरिरहेका छन्? मुख्य कारणहरू: सम्पर्क र सम्बन्ध, साथीभाइसँग जोडिन र नयाँ साथी बनाउन। मनोरञ्जन, भिडियो, फोटो र अन्य सामग्री मार्फत मनोरञ्जन प्राप्त गर्न। पहिचान खोजी, लाइक, कमेन्ट र फलोअरको माध्यमबाट स्वीकृति र पहिचान प्राप्त गर्न। समाचार र जानकारी, विभिन्न समाचार र जानकारी प्राप्त गर्न। प्रभाव, चर्चित व्यक्तिहरू र ट्रेन्डिङ विषयवस्तुहरूको प्रभावमा परेर। अब हामी यस समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्दैछौं। समय व्यवस्थापन, दैनिक समय तालिका बनाउने र सामाजिक सञ्जालको प्रयोगलाई सीमित गर्ने। बाहिर जाने कार्यक्रम, आउटडोर एक्टिभिटी, खेलकुद, घुमफिर र अन्य सामाजिक गतिविधिमा सहभागिता जनाउनुहोस्। उपयोगी सामग्री, सामाजिक सञ्जालमा समय बिताउँदा शिक्षात्मक र उपयोगी सामग्री हेर्नुहोस्। सोचमा परिवर्तन, सामाजिक सञ्जालमा देखिएको सबै कुरा वास्तविकता होइन भनेर बुझ्नुहोस्। सामूहिक सहयोगको अपील, यदि आवश्यक भएमा परामर्शदाताको सहयोग लिनुहोस्। अब हामी अभिभावकहरूका लागि केही सुझावहरू प्रस्तुत गर्दैछौं। उदाहरण प्रस्तुत गर्नुहोस्। अभिभावकहरू आफैले नै सामाजिक सञ्जालको प्रयोगलाई सीमित गर्नुहोस्। खुल्ला संवाद, बच्चाहरूसँग खुल्ला र इमान्दार संवाद गर्नुहोस्। वैकल्पिक गतिविधिहरू, परिवारसँग मिलेर समय बिताउने वैकल्पिक गतिविधिहरूको योजना बनाउनुहोस्। नियम र सीमाहरू, सामाजिक सञ्जालको प्रयोगको लागि नियम र सीमाहरू निर्धारण गर्नुहोस्। शिक्षा र जानकारी, सामाजिक सञ्जालको जोखिम र लाभबारे बच्चाहरूलाई शिक्षित गर्नुहोस्। आज हामीले चर्चा गरेका यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीले सामाजिक सञ्जालको प्रयोगलाई कम गर्न सक्छौं र हाम्रो समयलाई अन्य उपयोगी काममा सदुपयोग गर्न सक्छौं। आज हामीले नेपाली युवाहरू किन सामाजिक सञ्जाल जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युब जस्ता सामाजिक सञ्जालमा बढी समय खर्च गरिरहेका छन् भन्ने विषयमा चर्चा गर्यौं र साथै यस समस्याको समाधानका लागि व्यावहारिक उपायहरू र अभिभावकहरूले ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि विस्तृत रूपमा छलफल गर्यौं। हामीलाई आशा छ आजको यस कार्यक्रमले सामाजिक सञ्जाल प्रयोगको यो बृहत विषयलाई कसरी सही सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई पक्कै पनि जानकारी भयो होला। यस समस्यालाई समाधान गर्नका लागि हामी सबैको सहकार्य र संकल्प आवश्यक छ। युवाहरूले समय व्यवस्थापन, बाहिरी गतिविधिमा संलग्नता र उपयोगी सामग्रीको उपभोग गर्नुपर्छ भने अभिभावकहरूले उदाहरण प्रस्तुत गर्दै खुला संवाद गर्नुपर्छ। यसरी मात्र हामीले हाम्रो युवा पुस्तालाई सामाजिक सञ्जालको लतबाट मुक्त गर्न सक्नेछौं र तिनीहरूलाई स्वस्थ र सशक्त जीवनयापन गर्न मद्दत गर्न सक्नेछौं। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। अब हामी अर्को कार्यक्रममा कुनै नयाँ विषय लिएर यहाँहरूको माझमा आउनेछौं। तबसम्मका लागि बिदा चाहन्छौं। धन्यवाद, नमस्ते।